Jai Bholenath. So hello guys, welcome back to my YouTube channel Lalan Top Vlogs है। सो सबैजना सन्चै हुनुहुन्छ होला, कस्तो हो? अनि अस्ति चाहिँ thank you है गाइज, 200 हामीहरू अब हाम्रो फ्यामिली 213 जनाको भइसकेको छ है। अघिसम्म चाहिँ 213 थियो, अब अहिले कतिको छ? सो अहिले चाहिँ हामीहरू महेन्द्रनगर है बस पार्कभन्दा यता त्यो इन्डिया जाने रोडतिर छौँ। सो अब चाहिँ हामीहरू अहिले चाहिँ यहाँ एउटा ठाउँ रहेछ क्या, लिङ्गा भन्ने है, त्यो नि फेमसै रहेछ यताको। सो यहाँदेखि त्यही 10-12 छ कि कति छ है सायद, खै यहाँदेखि भाँसी चाहिँ भाँसीबाट भएर जानुपर्छ अरे, त्यो चाहिँ 15 हो कि कति भन्ने खै अब एक्ज्याक्टली त थाहा भएन होइन कति छ। सो जाऊँ न हामी है, केही छैन दाइ। सो यो चाहिँ हामीहरू महेन्द्रनगर बस पार्क पुग्यौँ है। अब म चाहिँ त्यही अस्ति लगेको भाइलाई लिएर आइरहेको, एक्लै अब एक्लै के हुन्छ भने चाहिँ अब भ्लग बनाउन नि है नयाँ नयाँ ठाउँमा होइन, अब चिनजान हुँदैन क्यारे केही, अब ठाउँ नि थाहा छैन, सो गाह्रो पर्छ नि त। अब एकजना भए चाहिँ सजिलो लाग्ने कि भ्लग बनाउन है, त्यस्तो अलि हुन्छ नि त, अप्ठ्यारै नलाग्ने कि। एउटा बस हिँड्ने त पुरै बाटो रोकिन्छ दाइ। कहिलेकाहीँ ओभर स्पिड केही हुन्न है, त्यही हो 70 भन्दा माथि नचलाउने भनेको 60सम्म मात्र छ। सो अनि अस्तिको भिडियोमा चाहिँ सायद है राम्रो रेस्पोन्स आयो, अनि 200 कति सायद 20 हो कि 30 भ्युज चाहिँ क्रस भयो त्यसमा सायद। अब बिस्तारै बिस्तारै है पछि हुन्छ, सायद 300सम्म जान्छ कि भ्युज है। 300सम्म गएपछि चाहिँ है अलि मजा आउँछ नि त। अनि मलाई चाहिँ होइन सबभन्दा धेरै के अब हुन्छ नि त है साथ दिने भनेको त्यही टिकटक फ्यामिलीबाट हो कि। टिकटक नभएको भए है मैले अब सायद अब होइन 200 यति 13 जना हुन्छ नि त सब्सक्राइबर, त्यो पाउन नि एकदम गाह्रो हुन्थ्यो कि, किनकि अब युट्युबमा सिट्टीमिट्टी भिडियो भाइरल हुँदैन होइन, अनि टिकटकमा हालेर टिकटकमा भाइरल भएपछि त्यो काकाले के गरी चलाउनु भएको यार त, हेर न ल ल। अनि त्यसपछि टिकटकमा भाइरल भएपछि मात्र अब अरूमा भ्युज आउने हो नि त, युट्युबमा हेरिदिनुहुन्छ होइन कन्टेन्ट, अब उतातिर कोही अब कन्टेन्टहरू होइन भाइरल भएपछि। सो त्यही हो है, युट्युबमा आउने भनेको भ्युज मेरो त्यही टिकटकबाट मात्र हो, नत्र त्यस्तरी त आएकै छैन कि भ्युज है। अब सब्सक्राइबर हुनुहुन्छ होइन 213 पनि अब नेपालमा त्यही त हो नि होइन, सबैजना एक्टिभ हुनुहुन्न होइन, इनफ्याक्ट हामी पनि एक्टिभ हुन्नौँ कि केही चिजमा नि। सो अब सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ होइन, त्यही हो खुसी लागेको छ। अनि त्यसपछि योपालि चाहिँ त्यही हो है, मैले चाहिँ यो भिडियोबाट चाहिँ अब 250 पुग्छ कि भन्ने आश गरेको छु होइन, के हुन्छ हेर्दै जाऊँ बिस्तारै बिस्तारै। अहिले चाहिँ हामीहरू भाँसी क्रस भयौँ है, भाँसी क्रस भयौँ अहिले चाहिँ। सो आज यो कलेजको छुट्टी भएर क्या रोड नि है अलि बिजी नै छ, बिजी छ। भाइहरू नि कलेजबाट फर्किरहेको जस्तो छ। सो बजाजको है केही प्रब्लम परेपछि सोरुम त यतै रहेछ होइन, म त गएको छैन आजसम्म। कस्तो धुवाँ फालेको यार। सो कन्टेन्ट भन्नाले पनि अब यो इन्जिनबाट होइन गराउनु त हुन्थ्यो होइन भ्लग, अब त्यही त हो नि यतातिर है, कैलाली भन्दा अब महेन्द्रनगर होइन, अब ठाउँ त्यति अब एउटा झुलुङ्गे पुल छ होइन बनाउने भनेको, त्यसको चाहिँ गराउनु पर्ला। अब बाँकी रहेको है मैले उता पुनागिरी जाने रोड पनि गराइसकेँ, अब यो लिङ्गा आज बन्दैछ है, त्यसपछि चाहिँ अरू कुन कुन ठाउँ छ होइन त्यो चाहिँ अब सोध्नु पर्ला है, यो भाइलाई सोधेर कुन कुन ठाउँ छ त्यसको चाहिँ अब एक दुई दिनमा अर्को है शनिबारसम्म अर्को एउटा भिडियो शनिबार गराउँछु, आइतबार अपलोड गरिदिन्छु त्यो चाहिँ। सो है यस्तै गरी लभ सपोर्ट है गरिराख्नु होला होइन।
पेट्रोल चाहिँ हिजो हालेको मैले 500को छ डन्डा त है। यसको चाहिँ फेरि एफआई बाइकको चाहिँ के छ भनेपछि है, यो एनएसको होइन हजुरको 3 लिटर होइन, 3 लिटर त राख्नै पर्छ कि। यसको एक डन्डी चाहिँ होइन कति लिटर हुन्छ भनेपछि 1.5 लिटरको हुन्छ है, यसको 1.5 लिटरको हुन्छ। त्यसपछि पेट्रोल चाहिँ होइन 3 लिटर राख्नुपर्छ भने चाहिँ 2 डन्डी त यसमा राख्नै पऱ्यो कि एनी how, अनि अरू बचेको चाहिँ चलाउने। 2 डन्डी हुने बित्तिकै हालेपछि चाहिँ धेरैको जाँदैन पेट्रोल, त्यही 800-900सम्मको जान्छ, त्यो नि धेरै नै हो पैसा। सो रेकर्ड चाहिँ भइराखेको छ है, बेला बेलामा हेरिराख्नुपर्छ नि त हामीले। ओ राइडर। सो त्यही अब कन्टेन्ट है, लङ राइडको त बनाउन सक्दैन म अहिले, जति सक्छु होइन सर्ट राइडको बनाउँछु। अब लङ राइड अब 1K पुगोस् है बिस्तारै बिस्तारै, त्यसपछि लङ राइडको नि आउँछ। अब त्यही अब बजेट नै हुँदैन नि त पैसा होइन, त्यस्तै अब कमाइ छैन केही, त्यही हो जति सकिन्छ होइन आफ्नो हिसाबले गर्ने हो। अब लभ सपोर्ट देखाउनु त हजुरहरूको काम हो होइन, सपोर्ट अब के कति गर्नुहुन्छ। सो यता इट्टा भट्टी रहेछ है, ठुलै के साउथ इन्डियन मुभीमा सुटिङ गर्ने खालको समुद्र। सो यो चाहिँ हामीहरू सुडा त्यही हो क्या अरे, सुडा त्यही हो, सुडा भन्ने ठाउँ पुग्यौँ। आमा कत्रो हामीहरू एउटा झिल्लीमा के सानो झिल्लीमा होइन 1-2 केजी तरकारी राख्न नि कस्तो डराउने होइन। दाइलाई हेर्न आम्मामा, एउटा झिल्ली छ है, एउटा झिल्लीमा त्यत्रो लौका है, त्यो लौका त होला नि यार 8-9 केजी त। अनि त्यसपछि यता नि काँक्रा राखिदिनु होला क्या, मान्नै पर्छ यार। हल्का छुइयो भने गयो के, उफ हेर्दै हुनुहुन्छ, छोयो भने त गइगयो भने फाटिहाल्छ नि सिधा यार। सो दाइ नि खतरा है। त्यो ब्रोदरको स्ट्यान्ड लगाएको रहेछ, ब्रोदर त भन्न पर्यो क्यारे। सो गएर भन्ने होइन, एक्सिडेन्ट हुनुबाट बचाउनु पर्छ। दाइ स्ट्यान्ड लाग्छ स्ट्यान्ड। सो यस्तो देखेपछि भनिदिनु पर्छ क्या होइन, अब कुनै अब टर्निङ वर्निङमा होइन यताउति झ्याम झ्याम मोड्दाखेरि त गइहाल्छ नि त। दैजी कति टाढा छ अब? दैजी आइगयो नि, दैजीबाट यता जान्छन् होइन? ए सो गाइज अब पुग्न आयौँ है दैजी। हामीहरू दैजीबाट कति किलोमिटर छ? दैजीबाट कति किलोमिटर छ के? ए सो अब हेर्दै जाऊँ कस्तो लिङ्ग भन्ने ठाउँ यस्तो हो क्या, त्यो मैले देखेको है टिकटकमा होइन, त्यो पहाड टाइपको रहेछ क्या, जेसिबीले खने जस्तो क्या, डिजाइन हुन्छ नि कोर्रेको, त्यस्तो रहेछ होइन। अब हेरौँ कस्तो छ होइन गएर त्यहाँ रियलमा अब है बेग्लै छ कि के थाहा होइन। अब मेरो अनुसार त होइन त्यहाँ पहाड मात्र छ होइन, एउटा शिवजीको कि के को मूर्ति जस्तो मान्थेँ मैले। सो त्यति नै हो मैले देखेको चाहिँ होइन, अब गएर थाहा हुन्छ त्यो चाहिँ। टाढा हो, योभन्दा अर्को बजार छ कि उतातिर, त्यो हो दैजी। म त अब आइरहेको हुन्छु होइन, त्यही नै अब ठाउँहरूको नाम होइन यादै हुन्न कि मलाई, कुन ठाउँको पछि आउँछ भनेर। मेन मेन ठाउँको याद छ क्या, जस्तै अब अतरिया भयो होइन, त्यसपछि लम्की भयो, सिधा सिधा मात्र थाहा छ कि मलाई यसपछि यो आउँछ भनेर, नत्र अरू त थाहा नै छैन कि कुन आउँछ कुन आउँछ। बाइक मात्र चलाएको चलाइ गरिदिने हो, गाडी हो कि भनेको त। ओहो ड्रिम के गाइस त्यो मेरो होइन, सम्झेर हो पछाडि टक्क लाएर है भ्लग बनाउने बेला नि एउटा गर्लफ्रेन्ड होस् होइन, हावा गफ हाने है, त्यस्तो नि ड्रिम छैन त्यति, हुने टाइममा भइहाल्छ है। सो आतिनु हुँदैन। दैजी 2 किलोमिटर कस्तो टाढा लाग्यो यार आज, बोल्दा बोल्दै टाढा लाग्यो क्या, नत्र त अस्ति त यति नजिक जस्तो लाग्थ्यो।
सब के हो यार, एनएसमा त गर्लफ्रेन्डै गर्लफ्रेन्ड बोकेर मात्रै हिँडेछन् यार, मै मात्र रहेछु क्या एउटा सिङ्गल खाली हिँड्ने रे। सो यहीँ अगाडिबाट कतातिर हो यार जाने त यही साइडतिर होइन, कतातिरबाट गेट बनाएको छ यार, त्यो गेट चाहिँ त्यही हो। सो हामीहरू अब पुग्न आँट्यौँ। ऊ यो धार्मिक, ए धार्मिक पो रहेछ त यार, त्यही हो भगवान्को होइन, एउटा दुईवटा भन्थेँ नि मैले। के गाडी त टन्नै छ त यार यहाँ त, लास्ट के हो सब घुम्ने यहाँ होइन, फेमस जस्तो छ यार धेरै। कि अरू ठाउँ जाने होला यार, पहाड पनि जान्छ क्या यार यो बाटो। सो बाटो चाहिँ अलिक बिग्रेकै रहेछ है यतातिर। सो पिच रोड आयो, अब गाउँ पनि स्टार्ट भयो है। अब हाइवे छोड्यौँ हामीहरूले, हाइवेबाट यता लाग्नुपर्ने रहेछ कि। अब खै कुन बाटो हो थाहा छैन, बाटो त थाहा छ नि तँलाई, बाटो थाहा छ? थाहा छैन? यो सिधै गइराख्ने अनि यो सिधै गइराख्ने पुगिहालिन्छ, ए सिधै गएपछि पुगिन्छ गरे है। अब कहाँ पुगिन्छ त्यो चाहिँ थाहा छैन होइन, सोध्नु पर्ला। सो बाटो चाहिँ सिधै हो अरे के, समुद्र आँखा लोभी मन पापी त्यस्तो चाहिँ होइन है क्या। त्यस्तै अब भ्लगमा होइन हल्का फुल्का कमेडी नै हान्नु पऱ्यो नि त होइन। सो आज चाहिँ त्यति भिड हुँदैन कि जस्तो लाग्छ है मलाई, किनकि अब जुन ठाउँमा पनि शनिबार भिड हुन्छ क्या घुम्ने ठाउँमा होइन। सो अब त्यही हो, मान्छे धेरै नगएको राम्रो के, भ्लग गर्न पनि सजिलो हुन्छ नि त। मान्छेको त लास्ट यार, त म त एकदम अप्ठ्यारो मान्छु क्या। ओहो राइडर प्रो म्याक्स। सो मान्छे नगए चाहिँ ठिक हो क्या, टक्क लाएर हुन्छ नि त होइन, आफ्नै स्टाइलमा छुट्टै गराउनु पाएँ। मलाई त फेरि फोटो वोटो खिच्नु भन्यो भने होइन मान्छेको अगाडि यस्तो लाज लाग्छ यार त। सो पहाडबाट त स्टार्ट भए जस्तो मान्दैछु है म, अब कति त्यो छ। So enjoy the view guys, एकछिनमा बोलौँला।
ਥੋੜਾ ਹੁਸਨ ਤੇ ਆਪਣਾ ਸੰਭਾਲ ਸੋਹਣਿਓ, ਐਵੇਂ ਕਾਹਤੋਂ ਲਿਆਂਦੇ ਹੋ ਵਿਚਾਲ ਸੋਹਣਿਓ। ਜੇ ਐਟੀਟਿਊਡ ਜਿਹੜਾ ਤੁਸੀਂ ਚੱਕੀ ਫਿਰਦੇ, ਲੱਗਦਾ ਏ ਬੜਾ ਕਮਾਲ ਸੋਹਣਿਓ।
सो गाइस यो कहाँ जाने रहेछ यार, नेपालगञ्जबाट आएको हो कि क्या हो?
पछाडि पुल रहेछ यार।
के यार आर्मी क्याम्प जस्तो छ त यो त, होइन रहेछ। बाघ वाघ त आउँदैन नि होइन, बाघ आएपछि फेरि यार त अरू कुरा ठिकै हो। हामीहरूको टिकापुरतिर के त्यो चितुवा हुन्छ नि, चितुवाले एउटाको चाको उडाएर लग्दै थियो कि भन्दाखेरि अब सोद्धाखेरि यस्तो टिस पनि लाग्छ कि होइन, तर भन्दाखेरि लास्ट हाँसो लाग्छ कि। अब इमेजिन है मान्छेको एउटा चाकै छैन भनेपछि होइन, अरू अब होइन मारेर त ल एकैचोटि सकाइदियो सकियो होइन, अब एउटा यार पाटै लगिदिएपछि के गर्ने यार, कोचेर बनाउनु भएन कि। सो त्यही हो, धेरै जङ्गलतिर नि राइड हान्नु हुँदैन है। ठाउँ चाहिँ दामी रहेछ कि चाहियो होस्। के यार यो त पहाडै के अरे पब्जीको ब्रिज क्याम्प जस्तो छ त यो त। बेतकोट रिभर भन्ने यो रहेछ, पानी नै छैन, कोही भेटिन लागेन त यार। यही हो र बाटो, मलाई लाग्ला छैन यार त्यस्तो। दाइ यो लिङ्गा कतातिर हो? यो बाटो? ए उता त्यत्रो घुम्दिएको यार हामीहरू त। तोरी यार, कहाँ हामीहरू उता जङ्गलमा पुग्दो रहेछौँ नि त यार। यो बाटो रहेछ लिङ्गाको है। सो आएपछि थाहा पाउनु होला होइन।
बाटो चाहिँ पुरा अफरोडै रहेछ है दोस्तै। त्यहाँबाट बौद्ध भगवानको त्यहाँनिर रहेछ ढोक गरौँ। Buddha was born in Nepal. यही बाटो हो के अरे भाइ? यो लिङ्गा जाने बाटो कुन हो? लिङ्गा ए यताको। ल thank you है। हस् हस् हस्। सो भाइले उता भने है बाटो के यस्तो ठाउँ है फेमस के। ल क्यामेरा लिएर हाँसिदिएर आएर दिदी। यहाँदेखि चाहिँ चिल्लो दामी है पिच रोड। रोक्न रक्षा गर्नु। सुताउन लास्ट मजा आउँछ क्या फेरि। फेरि धेरै नै सुताउनु हुन्न है। अब आयौँ क्या हो? आयौँ आयौँ आयौँ। पुग्यौँ बे। कोही छैन त। के हिँड्दै जानुपर्ने हो? के बे बाइकै राख्नु मिल्दैन कि हो त्यहाँ? उत्रो त त्यहाँबाट लगु बाइक। सो पुग्यौँ है हामीहरू। उता लग्न पाउँदैन, उता लग्न पाउँदैन रहेछ बाइक। हेलमेट चाहिँ नछोडौँ है। हानेको त सिट तात्तिन्छ अहिले।